छ यहाँ। नमस्ते मित्रहरू, अहिले हामी चाहिँ घुम्न दार्जिलिङतिर जाँदैछौँ, दार्जिलिङको पनि लामाहट्टातिर। र यहाँ चाहिँ मेरो छोराछोरी नाता नातिनीसँग घुम्न गइरहेको अवस्था हो। र यहाँ अगाडि सिटमा चाहिँ मेरो जेठी नातिनी, यो चाहिँ नाति जोएल प्रधान, यहाँ जेसा प्रधान पनि छ। जेसा प्रधानले हेरेको छैन, उता फर्केर बसेको छ।
हेर्देऊ न एकखेप।
र सबैलाई नमस्ते गरिदेऊ जेल, नमस्ते भन। हेर जाँच भइसकेर छुट्टी भएको अवस्थामा चाहिँ केटाकेटीलाई यसो रिफ्रेस गर्नका लागि दार्जिलिङतिर घुमाउने मन लाग्यो र हामी बुढाबुढी लगायत हामीलाई यो यात्रामा अथवा यो घुमाउने क्रममा चाहिँ भाइ लाक्पा शेर्पा शेर्पाले चाहिँ यो गाडी उहाँको गाडीले भएको छ र हामी केटाकेटीसँग आज जाँदैछौँ। र यी बाटोमा देखेका दृश्यहरू लगायत जहाँ जहाँ जे जे भेटिन्छ, जे सुन्दर दृश्यहरू भेटिन्छ यहाँहरूलाई देखाउने नै छु। मित्रहरू, सिमाना फाटक भन्छ यसलाई, अलिकति पछाडि ओह्रो आइसकेपछि यो चाहिँ फाटक हो। यो फाटकबाट चाहिँ हामी उकालो जाँदैछौँ। भारतको वेस्ट बङ्गालको दार्जिलिङ भन्ने एउटा सुन्दर ठाउँ छ, त्यो ठाउँ अन्तर्गत पर्दछ र चाहिँ सिमाना आउन आँटेको हो। यो चाहिँ फाटकबाट अलिकति हामी भित्र आयौँ। दार्जिलिङको सिङ्गरीताम भन्ने ठाउँमा चाहिँ हामी घुमिरहेको छौँ र अगाडिको सिटमा छ। अघि चाहिँ निकै भमिट गर्नु खोजेर बिरामी भएर अघि चाहिँ खतम भयो, अहिले चाहिँ ठिक छ, हाँसिरहेको छ।
ठिक छ।
त्यस्तै हाम्रो यहाँ को छ? जोएल, जोएल पनि छ। यहाँनिर हाम्रो यतापट्टि को छ? जेसा। जेसा चाहिँ खिच्चीमा हाँसिरहेको छ र हामी चाहिँ अहिले सिङ्गरीताम भन्ने ठाउँबाट उकालो जाँदैछौँ। र आजको यात्रामा अब यस्ता कुरो धेरै चाहिँ राम्रो राम्रो ठाउँमा चाहिँ फगी लागेकोले यहाँहरूलाई राम्ररी देखाउन सकिनँ। र मित्रहरू, यो अब अहिले यहाँ चाहिँ उग्रेको छ, अलिक गर्मी गर्मी पनि रहेछ यो ठाउँ चाहिँ। र अब समय पनि निकै बितेर गइरहेछ र अझै पनि देख्ने मौका पाएसम्म यहाँहरूलाई यस्ता दृश्यहरू देखाउँदै लानेछु। र यहाँ चाहिँ यी मेरो जेठा नातिले गफ गरिरहेछ। जेठा नाति हो, हो अरे अरे उडु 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 गर्दैछ, अरे उडु उडु गर्दैछ। यहाँ चाहिँ मेरो जेसा भन्ने यहाँ छ, यी उडु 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 गर्दैछ। यो हामी दुईजना छौँ। यी सिङ्गरीताम भन्ने ठाउँ हो र यो तक्दादेखि अलिकति मुनतिर पर्छ र हामी यसरी यात्रा गरिरहेछौँ। मित्रहरू, आजको यस्तो छ यात्रा चाहिँ हाम्रो। र अब यहाँबाट माथि हामी गएको छौँ, त्यहाँ रोकेछ भने, यो गाडी रोकिएछ भने त्यहाँको दृश्यहरू यहाँलाई देखाउनेछु। यहाँ चाँप फुलेको, गुराँस फुलेको दृश्यहरू त यहाँहरूलाई म देखाउने नै छु। र मित्रहरू, साह्रै सुन्दर ठाउँ रहेछ, फुलहरू साह्रै मजाले मिलाएछ। र यो तक्दामा चाहिँ धेरै चाहिँ चियाको लागि प्रख्यात छ र यहाँको चिया चाहिँ चियाको बिरुवा चाहिँ तक्दा चिया भनेर चिनिन्छ। यो तक्दा चिया यही ठाउँको नामबाट चाहिँ यो चियाको नाम तक्दा चिया भनेर राखिएको छ र तक्दा चिया बसेको छ। भ्लग बनाउँदैछु। यो गाडीहरू यसरी चट्ट गइरहेको छ।
जङ्गल छ यो। अरे अरे अरे, आमा आमा, के राम्रो नाचेको, नाच्दा जे हो। यो चाहिँ खरानीको रुख भन्छ, यो कटुसको रुख हो, यो धुपीको रुख हो, यो झ्याउ। यो झ्याउ भन्छ यसलाई, यसलाई झ्याउ भन्छ। यो चाहिँ झ्याउ, यस्तो झ्याउ पर्छ जाडो ठाउँमा चाहिँ, यसलाई झ्याउ भन्छ हो। ल। हजुर, आउनुहोस् आउनुहोस्। अरे अरे, उहाँ हेर्नु न एउटा। अरे आमा आमा, जङ्गल घुमेर आएको खै, अर्को पनि छ, ऊ पछाडि आउँदैछ। ऊ हामी सबै जङ्गल घुमेर आएको। जङ्गल मन पर्यो? यहाँहरूबाट अब बिदा माग्ने बेला पनि भइसकेको छ। मेरा नाता नातिनी सहित यहाँहरूसँग बिदा माग्न चाहन्छु र फेरि यस्तै राम्रा भ्लगहरू लिएर, अन्य ठाउँका भ्लगहरू लिएर यहाँहरूसँग आउने नै छु। तबसम्मका लागि बिदा दिनुहोला। हवस् त, नमस्कार। नानी केमा चढेको? ट्रेनमा? Railway station, Ghum railway station. देखिस् रेलवे स्टेसन? ऊ त्यो इन्जिन हो। हो।